अर्को तपाईलाई भन्छु, एमालेको सरकार थियो, म त काभ्रेको मान्छे, यो चाहिँ सूर्य विनायकदेखि काभ्रे हाम्रो चाहिँ धुलीखेलसम्मको बाटो 6 लेनको बाटो बनाउने जापानिजहरू तयार थियो है। तत्कालीन सरकारले के भन्छ, जापानिजहरू त घुस खुवाउन जान्दैन नि त, गर्दा नै गर्दैन। अनि उहाँले त्यो मन्त्रीले के भन्नुभयो अरे भन्दाखेरि यसबाट मलाई केही फाइदा हुँदैन, मैले किन यो 6 लेनको बाटो बनाउने, त्यो अनुदान किन। अब यस्ता यस्ता बेमान, म सधैँ काभ्रे पलाञ्चोक जाँदाखेरि मेरो घर त तिम्पाका बालुवा पाँचखाल हो होइन, मेरो आमा त्यहीँ बस्नु, त्यहाँ जाँदाखेरि म जब त्यहाँबाट जान्छु घन्टौँसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो जाममा पर्नुहुन्छ। अनि म त्यो मन्त्रीलाई, त्यो बेलाको सरकारलाई, त्यो बेलामा चाहिँ एमालेको थियो, के न चाहिँ सुखी नेपाली खुसी नेपाली गर्छु भन्ने है सरकार थियो, अनि उसलाई म सराप्छु, बेमान हो है, आफ्नो स्वार्थको लागि नेपाल आमालाई, नेपाल आमाप्रति बेमान गर्ने तपाईहरू बेमानलाई पनि अब नेपाली जनताले, यस्ता धेरै छन्, काण्डै काण्डको चाहिँ ऊ छ यहाँ, यो देश त काण्डै काण्डको देश हो है, सुशासन नभएको काण्डै काण्ड। अनि त्यहाँबाट म भन्छु यस्ता बेमानहरूलाई अब नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईहरू यस्तो निर्णय गरिदिनुहोस्, बेमानहरूलाई प्लिज झोलेलाई भोट नदिइदिनुहोस्।